जाजरकोटको नलगाड नगरपालिकामा पर्ने एक झरनासम्मको यात्रा हाम्रो यसरी सुरु हुन्छ रेमनाबाट। त्यसपछि हामी एउटा खतरनाक खोला फेला पार्छौँ। हेर्दाखेरि सानो छ, तर त्यहाँ बालुवाले घेरेको रोड नै पुरेको छ। त्यहाँ बाइकलाई वारपार गर्नको लागि हामीलाई समस्या भएको थियो। हामी एकजना दुईजना झऱ्यौँ र एकजनाले बाइक लिनुभयो। त्यो खोला पार गरिसकेपछि एउटा सुन्दर बस्ती देखिन्छ। त्यो बस्तीसँग हामी एकचोटि रमायौँ। रोडको विगत साइडतिर देखिन्छ। त्यो बस्ती पार गरिसकेपछि हामी फेरि एउटा राम्रो बस्ती फेला पार्यौँ। त्यहाँ पिपलको रुख छ, त्यस पछाडि टहराहरू छन्, त्यस पछाडि दरबार जस्ता घरहरू छन्, पुराना घरहरू। त्यहाँ हामी एक फेरा रमाएकौँ। त्यसपछि त्यो बस्ती पार गरिसकेपछि हामी एउटा खोला फेला पार्यौँ। त्यहाँ खोला हामीलाई डर लागेको थियो, ठुलो छ होला, बाइक कसरी तार्ने होला। तर त्यो हामी डरबाट त्यहाँ पुगिसकेपछि हामी त्यो डर हटायौँ। काठको पुल बनेको रहेछ। त्यो बाइकलाई वारपार गर्नको निम्ति सहज होस् भनेर स्थानीयहरूले पक्कै पनि त्यो सोच पुगेको हुन सक्छ। त्यसपछि हामी खोलासँग रमायौँ। खोला सुन्दर छ, आफ्नै गतिमा बगेको छ खोला, र त्यो खोलासँगै हामी रमायौँ। र हामी फेरि झरनासम्मको यात्रामा सुरु गऱ्यौँ। त्यो खोला पार गरिसकेपछि हामीले एउटा बस्ती देख्यौँ। टहरा, कटेज भनौँ कि या त घुम्ती, घुम्तीको बिचमा रोडको ढिका साइडमा घुम्तीहरू र पसलहरू, र त्यो पसलहरूसँगै हामी पार। त्यसपछि हामी झरनासम्म त पुग्न लागेका छौँ। त्यो पुग्नुभन्दा अगाडि घरहरू फेरि फेला पर्ने रहेछन्। त्यहाँ खतरा घरहरू रहेछन्, ठुला ठुला घरहरू। त्यसपछि हामी झरनासम्म पुग्यौँ। त्यसपछि हामी झरनासँगै रमायौँ। झरना हेर्दाखेरि एकदम सुन्दर छ, एकदम रमाइलो छ। त्यहाँको भ्यूहरू, त्यहाँको बस्तीहरू एकदम सुन्दर छ। हेर्दाखेरि हामी एकचोटि झरनासम्म रमाउँछौँ। तपाईँहरू पनि रमाउनुहोला।
त्यो झरनाभन्दा माथि एउटा फेरि बस्ती रहेछ, त्यो हामीले थाहा पाएका थिएनौँ र हामी भिडियो बनाउँदै गर्दाखेरि एउटा बस्ती देखियो। त्यो यति सुन्दर बस्ती रहेछ, त्यहाँ एकदम सुन्दर रहेछ। तल आफ्नै गतिमा झरनाहरू बगिराखेको र माथि बस्तीहरू मिलेर चिटिक्क परेको बस्ती रहेछ। पछि त्यहाँ मानिसहरू, धेरै मानिसहरू आउँदैछन्। लाग्छ मलाई पार्किङ भएको भए एकदम राम्रो हुन्थ्यो होला। एकदम झरना हेर्नको निम्ति पनि मानिसहरू एकचोटि गाडी साइड लगाएर हेर्थे होला। त्यो लगभग 15-16वटा घरहरू रहेछन्। त्यसपछि त्यो झरनाको सिधा तल हेर्ने हो भने आफ्नै गतिमा नदी बगेको छ।